हामी राजतन्त्रवादीहरू बन्दुक बोकाएर तेरो एउटा घरको एउटा छोरो पठा भनेर जबरजस्ती गरेर त्यसरी हामी ल्याउने विचारधाराका मान्छे होइनौँ।
हजुर।
यिनीहरूको यथार्थता बुझे पनि मनभित्र चाहिँ एउटा पीडा भए पनि बाहिर ल्याउन सकेका छैनन्। प्रत्येक नेपालीको मनमा अहिले पीडा छ, त्यो पीडा एक दिन विस्फोट हुन्छ र त्यो विस्फोटसँगै जनताहरू सडकमा आउँछन् र त्यही बेलामा हाम्रो उद्देश्य पुरा हुन्छ भन्ने हामीले सोचेका छौँ। हाम्रो अध्यक्षले आह्वान गर्नुभएको जनतालाई, यति गते राजा आउनुहुन्छ, ल तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुभयो भने राजा आउनुहुन्छ।
हजुर हजुर।
यथार्थ कुरा जे होस्, घामलाई चाहिँ दिनलाई रात भनेर रात हुँदैन, रातलाई दिन भनेर दिन हुँदैन। यथार्थ कुरा चाहिँ साई युवा शक्ति नेपाल राज संस्था बोक्ने पहिलो पार्टी हो।
नमस्कार, यहाँलाई स्वागत छ नेपालीको क्राउनमा।
मेरो पनि नमस्कार।
यहाँ साई युवा शक्तिको महामन्त्री हुनुहुन्छ।
हजुर, अहिले त्यही स्थितिमा छु।
विगत कति वर्षदेखि तपाईँ त्यो पार्टीमा आबद्ध हुनुहुन्छ?
अब यस्तो वर्षको कुरा गर्दाखेरि के हुन्छ भने, जब देशमा गणतन्त्र आयो, यो देशले कुनै न कुनै परिवर्तन गर्छ, देशमा चाहिँ कायापलट हुन्छ भन्ने सोच आम नेपालीले राखेको थियो।
हजुर
तर समय बित्दै जाँदाखेरि त्यो कुरा कुनै पनि नेपाली जनमानसमा लागू भएन र राजतन्त्रभन्दा पनि यिनीहरूको अवस्था र व्यवस्था झन् डामाडोल र यिनीहरूको आफै राजा बन्ने र राजाभन्दा पनि ठाँटमाटसँग हिँड्ने यिनीहरूको क्रियाकलाप देखेर हामी त्यो अवस्थादेखि नै यो देशमा यी गणतन्त्रवादीभन्दा राजा नै चाहिँ उपयुक्त रहेछन् र यो देशको लागि राजा नै सही रहेछन् भन्ने हाम्रो मनमा सोच आयो र हामी त्यो बेलादेखि नै साई युवा शक्ति नेपालको परिकल्पना गरेर अगाडि बढेका हौँ।
हजुर। साई युवा शक्तिको प्रमुख कुरा, जस्तो प्रमुख एजेन्डा हिन्दू अधिराज्य स्थापना र राज संस्था पुनर्स्थापना होइन, यसको लागि विभिन्न सडकमा विभिन्न खाले के अरे कार्यक्रमहरू गर्दै ल्यायो। अब पनि अब आउने दिनहरूमा के कसरी अगाडि बढ्दैछ साई युवा शक्ति? के सडकमै मान्छेहरू थुपारेर अथवा भाषण गरेर हिँड्दैछ या अरू केही नौलो ढङ्गले चाहिँ अगाडि बढ्दैछ त?
अब यहाँलाई भन्नुपर्दाखेरि साई युवा शक्ति नेपाल एउटा यो देशमा राजतन्त्र चाहिन्छ भन्ने संस्था हो।
हजुर।
हाम्रो बुझाइमा धर्मभन्दा पनि राज संस्था महत्त्वपूर्ण छ, किनभने यो देशमा राजा नै धर्मको संरक्षक थिए र राजाले नै यो धर्मको संरक्षण गरेका थिए। उनले प्रत्येक आफ्ना वक्तव्यमा पशुपतिनाथले सबको कल्याण गरून् भन्थे। यो देशमा राजालाई हटाएपछि धर्म पनि हट्छ भन्ने अभिप्रायले नै यो विदेशबाट डिजाइन गरिएका गणतन्त्रवादीहरूले पहिला राजा हटाए र जुन कुरा एउटा गोठालोलाई पाखा लगाएपछि त्यसमा उसको नियन्त्रणमा भएका वस्तुहरू आफै तितरबितर हुन्छन्, त्यस्तै यो देशमा राजालाई हटाउन साथ धर्म पनि त्यही अवस्थामा गयो र भोलि यो देशमा राज संस्था पुनर्स्थापना हुन साथ संस्थापकको स्थापना हुन्छ र यो देश हिन्दू राज्य आफै हुन्छ भन्ने हाम्रो बुझाइ छ।
अब आगामी दिनहरूमा कस्तो खालको कार्यक्रमहरू गर्दैछ साई युवा शक्तिले?
हाम्रो कार्यक्रम जनतालाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई राजा र गणतन्त्रको बिचको चाहिँ फरक, राजतन्त्र के हो र यो विदेशीबाट डिजाइन गरिएको गणतन्त्र के हो, यसकै वरिपरि रहेर यसकै फाइदा बेफाइदा र यो देशको राजतन्त्र र गणतन्त्रको बारेमा जुन भ्रमहरू, राजतन्त्रको बारेमा चाहिँ गणतन्त्रले फैलाएको भ्रमहरू छ, त्यो भ्रमहरूलाई हामीले चाहिँ पहिला त त्यसलाई नै पखाल्नुपर्छ र यो देशको सच्चा पहरेदार राजा नै हुन् र अहिलेका गणतन्त्रवादी त यो देशलाई लुट्ने र पायो भने यो देश नै बेच्ने तत्त्व हुन् भनेर हामीले जनमानसमा पुर्याउनुपर्छ र यो कुरा भोलि जनताले बुझेको अवस्थामा यो देशमा राज संस्थाको विकल्प हुने छैन र यो देशमा भोलि जनताले चाहेको खण्डमा यो देश नै राजा नै यो देशको पहरेदार रहेछन्, राजालाई नै यो देशको माया रहेछ भन्ने कुरा जनताको मनमा परेपछि यो देशमा राजतन्त्र आफै फर्किन्छ भन्ने हाम्रो बुझाइ छ।
जस्तो अब अरू धेरै संस्थाहरू पनि छन्, अभियानहरू पनि छन् होइन, एबिसिडी भनेर नाम तिनीहरूको तोकिराख्नु पर्दैन होइन।
हजुर हजुर हजुर।
जस्तो अरू राजावादीहरू र साई युवा शक्तिमा के फरक छ?
अब साई युवा शक्ति नेपालले राजावादी बनेर हिँड्ने सबैलाई राम्रै दृष्टिले हेर्छ।
हजुर
उनीहरू जुनसुकै एङ्गलबाट चलुन्, जुनसुकै माध्यमबाट चलेका हुन्, तर राजावादी त बनेका छन् नि।
हजुर।
तर उनीहरू सही अर्थमा नै राजावादी हुनु पर्यो र यो देशमा राजा ल्याउने जुन आन्दोलन छ त्यसलाई उनीहरूले पनि एउटा छातीमा हात राखेर इमान्दारितापूर्वक सहयोग गर्नु पर्यो। नाम मात्रै राजावादी राखेर भएन। भोलि राज संस्था पुनर्स्थापनाको जुन कार्यमा उहाँहरूको पनि महान योगदान भएमा मात्रै उहाँहरू सच्चा राजावादी हुनुहुन्छ, नत्र नाम मात्रैको राजावादी राखेर केही हुँदैन। जस्तो पैसै नभएको मान्छेको नाम धनबहादुर राखे जस्तै हुन्छ र त्यसको कुनै अर्थ हुँदैन भन्ने हामीलाई लाग्छ।
जस्तो अब यहाँले अब आगामी दिनमा यही चैत्र 21 गते जुन एउटा आफ्नो 10औं स्थापना दिवस पनि मनाउँदै हुनुहुन्छ, यो मनाउने क्रममा चाहिँ जुन पत्रकार सम्मेलन गर्नुभएको थियो त्यति बेला प्रवक्ताले भन्नुभयो कि प्रवक्ताले के भन्नुभयो भने अब चाहिँ यो देशमा राजा चाहिन्छ, राजाको मुद्दा उठाउने पहिलो पार्टी चाहिँ साई युवा शक्ति हो भनेर चाहिँ पनि भन्नुभयो। त्यसो भनेर चाहिँ विभिन्न समाचारहरूमा आउँदाखेरि कतिपय अन्य राजावादी संस्थाहरूका अभियन्ताहरूले चित्त दुखाउनु भयो के साई युवा शक्तिले राजा ल्याउनुपर्छ, राज संस्था ल्याउनुपर्छ भनेर जुन श्रेय चाहिँ आफूलाई मात्रै पहिलो पार्टी हो भनेर दाबी गरेको हो कि साँच्चै अथवा होइन भन्ने कुराहरू आइरहेछ।
अब यसको मूल कुरा त के हो भने प्रत्येकले यथार्थ कुरालाई स्वीकार्नै पर्छ।
हजुर।
जुन बेला साई युवा शक्ति नेपाल यो देशमा राजतन्त्र चाहिन्छ भनेर अगाडि बढ्यो, त्यो बेलामा एउटा राजनीतिक पार्टी जुन राप्रपा भन्ने थियो उसले पनि एउटा राजाको बारेमा केही बोल्थ्यो, नत्र त्यो बेलामा अहिले भएका यी भुरे टाकुरे यी सङ्गठन कसैको पनि उदय भएको थिएन, यिनीहरूको जन्म पनि भएको थिएन। त्यो बेलादेखि साई युवा शक्ति नेपालले राज संस्थाको एजेन्डा बोकेको
भन्नाले साई युवा शक्ति त्यस्तो एउटा पार्टी अथवा अभियान हो जसले राज संस्थाको पहिलो मुद्दा उठायो।
हो। त्यो सही कुरा हो।
तर चाहिँ यही चाहिँ कुरा पत्रकार सम्मेलनमा भन्दाखेरि बाहिर जुन समाचारहरू आयो अन्य राजावादीहरूले चाहिँ यहाँ अलिकति चित्त दुखायो, हामी पनि थियौँ, हामी पनि पहिला, सबैले आफूलाई पहिलो पहिलो मानिरहेछन् होइन, यसबारेमा चाहिँ अलिकति जान्नु मन लाग्छ।
अब यो कुरा चाहिँ कस्तो हुन्छ भने एउटा कालो मान्छेलाई एकाले भन्दाखेरि चित्त दुख्छ होइन, अब यथार्थ कुरा गर्दाखेरि सबैलाई चित्त दुख्छ।
हजुर
हेर्नुहोस्, अब भएको चाहिँ त्यस्तै हो।
हजुर।
तर यथार्थ कुरामा चाहिँ साई युवा शक्ति नेपाल राजतन्त्रको मुद्दा बोक्ने जेठो पार्टी हो, यो चाहिँ वास्तविकता हो। यसलाई सम्पूर्ण अहिले उदय भएका, सडकमा आएका, राजावादी नाम राखेका सम्पूर्णले यथार्थ कुरा मान्नै पर्छ र मान्दैनन् भने पनि हामीलाई केही फरक पर्दैन। यथार्थ कुरा जे होस्, घामलाई चाहिँ दिनलाई रात भनेर रात हुँदैन, रातलाई दिन भनेर दिन हुँदैन। यथार्थ कुरा चाहिँ साई युवा शक्ति नेपाल राज संस्था बोक्ने पहिलो पार्टी हो।
राज संस्था बोक्ने पहिलो पार्टी आन्दोलन गर्दै गर्दै गरेर आएका समय बिताएको पनि 10 वर्ष भएछ होइन, अब 11औं वर्षमा प्रवेश हुँदैछ अथवा होइन, यो तरिकाले चाहिँ अगाडि बढिरहेको, तर पनि यो 10 वर्षमा उसले राज संस्था फर्काउन सकेन यो पार्टीले, किन?
हजुर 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 हजुर। साई युवा शक्ति नेपालले राज संस्था फर्काउन नसके पनि अहिले सतहमा आएका सयौँ पार्टी जन्माउनमा साई युवा शक्ति नेपालकै हात छ। कसरी भने साई युवा शक्ति नेपालले उत्पादन गरेका जुन सदस्यहरू छन् तिनीहरू नै महत्त्वाकांक्षा बोक्छन्, फुत्त निक्लिन्छन्, एउटा सङ्गठन खोल्छन्।
हजुर हजुर
र यसरी नै साई युवा शक्ति नेपालले राजतन्त्रको पाठ सिकाएका मान्छेहरूबाट नै अहिले भएका सङ्गठनमा आधा आधी खुलेको छ। यो कुरा म ठोकुवाला साथ भन्न सक्छु, यो चाहिँ यथार्थ हो।
हजुर। भन्नाले कि अब आउने राज संस्थाको बारेमा महत्त्व बुझेपछि मैले पनि 4 जना मान्छे बटुल्न सक्दो रहेछु भनेर उसले आफ्नो पार्टी खोलिहाल्यो।
हजुर हजुर हजुर, तपाईँ जानुहोस्, बुझ्नुहोस्। अहिले सङ्गठन खुलेका धेरै मान्छेहरूको यथार्थ पहिलो उनीहरूको विद्यालय नै साई युवा शक्ति नेपाल हो। त्यहाँबाट केही पढे, अलिकति केही जाने, त्यसपछि आफै मास्टर बन्न हिँडे। तिनीहरूकै चाहिँ यथार्थ कुरा त्यही हो। आज उनीहरू चाहिँ आफैलाई चाहिँ
अनि तिनीहरूलाई कारवाही गर्न किन सक्दैन त साई युवा शक्ति?
अब साई युवा शक्ति
तिनीहरूलाई एकीकृत गर्न पर्यो अथवा चाहिँ नि फुटेर गएकालाई एक ठाउँमा ल्याउनु पर्यो। त्यो त नेतृत्व पङ्क्तिको पनि त कमजोरी होला र फुटेर गयो होला नि त।
अब यस्तो हुन्छ, सङ्घर्षको मैदानमा
हजुर
हरेक कुराको कमी कमजोरी हुन्छ।
हजुर
अब सङ्घर्षको मैदानमा होमिएको कसैको पनि सत्ता हुँदैन, भत्ता हुँदैन होइन।
हजुर
त्यसै कारण उनीहरूलाई रोकिराख्न सक्दैन र उनीहरू पहिला एउटा महत्त्वाकांक्षा यहाँ के के नै पाइन्छ भनेर धेरै आएका हुन्छन्, तर भित्र यथार्थ बुझ्छन्, यहाँ त सङ्घर्ष आफैले गर्नुपर्ने रहेछ भन्ने बुझेपछि हामी नै सङ्घर्ष गरेर अर्कै पार्टी खोलेर पशुपति खड्का जस्तै, साईबा शक्ति जस्तै किन नबन्ने त भन्ने उनीहरूको मनमा चाहिँ एउटा उत्साह जाग्दो रहेछ क्यारे।
हजुर
त्यसरी नै उहाँहरू अहिले एउटा एउटा सङ्गठनको अध्यक्ष हुनुभएको छ। कतिपय त एकजनाको एउटा सङ्गठन पनि देखेको छु। अब त्यस्ता पनि अब साईबा शक्ति नेपाल औलो ठडाउनुहुन्छ, तर उहाँहरूले एउटा औलो ठडाउँदाखेरि चारवटा उहाँतिर फर्किया हुन्छ। त्यो यथार्थलाई पनि उहाँहरूले बुझ्नुपर्छ।
अब जस्तै अब हामी विषयवस्तुमा रहौँ, के अरे अब आउँदो तपाईँहरूको चाहिँ 21 गतेको कार्यक्रम छ जुन छ यही चैतको होइन, यो चाहिँ खास के को लागि, यो 10औँ स्थापना दिवसको उपलक्ष्यमा के के गरेर मनाउनुहुन्छ तपाईँले तपाईँहरूको पार्टी?
हजुर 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 हजुर। अब यो साईबा शक्ति नेपालले 10 वर्षदेखि राजाको मुद्दा बोकेर सडकमै बसेको रहेछ है भन्ने देखाउनु नै हाम्रो पहिलो कुरा हो।
हजुर।
किनभने 10औं वर्ष अहिले यहाँ 10 दिन नटिक्ने सायद राजावादी सङ्गठनहरू छन्। हामी 10 वर्षदेखि आफ्नै श्रम, आफ्नै चाहिँ लगानी, आफ्नै दुःख र मेहनतमा यो सङ्गठनलाई चलाइरहेका छन्।
हजुर
अब भन्न त नैपथ्यबाट के के भन्छन्, के के भन्छन्, पैसा उठायो खायो, तर पैसा उठाएको र खाएको प्रमाण एउटा ल्याएर म साईबा शक्ति नेपालको महामन्त्री हो, एउटा प्रमाण ल्याएर मलाई दिनुहोला, म आजको दिनबाटै यो सङ्गठनबाट राजीनामा दिन्छु।
हजुर हजुर।
त्यसकारण साईबा शक्ति नेपाल आफ्नै स्वविवेक र आफ्नै स्वाभिमानमा चलेको सङ्गठन हो। बाहिरबाट लान्छना कति आउँछन्, तर अहिले चाहिँ जुन देशमा राजा चाहिन्छ भनेर जुन लहर फैलिएको छ, त्यो लहरलाई तरङ्गित गर्ने कामको मुख्य स्रोत साईबा शक्ति नेपाल नै हो भन्ने हामी मान्दछौँ। र यो कुरालाई अरूले पनि मनभित्र मानेका छन्, तर चित्त बुझाउन सकेका छैनन्। कुरा यति मात्रै।
जस्तो अब 10 वर्ष भयो यहाँले यस्तै यस्तै कार्यक्रमहरू गर्दै आउनुभएको, राज संस्था पुनर्स्थापना हुन सकेको छैन, के कारणले हुन सकेको छैन यो तपाईँहरूलाई थाहा छ, जान्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
यही उत्तर जान्नलाई हाम्रा दर्शकहरू पनि उत्सुक हुनुहुन्छ, कृपया बताइदिनुहोस् न किन आउन सक्दैन राज संस्था?
अब यस्तो हुन्छ कि जे कुरा पनि भत्काउन सजिलो हुन्छ, बनाउन गाह्रो हुन्छ, होइन?
हजुर
राज संस्था भन्ने एउटा चाहिँ जुन सुन्दर घर थियो, त्यसलाई विदेशी डिजाइनमा ठुला ठुला बुलडोजर लगाएर भत्काइयो।
हजुर।
अब त्यसलाई फेरि निर्माण गर्नलाई ठुलो सङ्घर्ष र त्याग चाहिन्छ र त्यो राज संस्था रूपी चाहिँ एउटा देशमा सुन्दर एउटा घर बनाउनलाई हामी लागि परेका छौँ। र अहिले नाममा मात्रै भए पनि राजावादी बनेर हजारौँ चाहिँ मान्छे लागेका छन्। अब कोही आत्मादेखि लागेका होलान्, कोही बाहिरबाट लागेका होलान्, तर यो देशका धेरै जुन अन्यायमा परेका शोषित पीडित र अहिले गणतन्त्रले चाहिँ दुःख दिएका, जुन लुटतन्त्रले चाहिँ प्रताडित भएका, अहिले देशमा जुन करले चाहिँ ग्रस्त भएका सम्पूर्ण नेपालीहरूको आवाज बुलन्द भएको खण्डमा भोलि यो देशमा राज संस्था पुनर्स्थापना हुन्छ र यसलाई समय तोक्नु हुँदैन। र यी गणतन्त्रवादीहरूको अन्याय र अत्याचार कतिको चरम रूपमा बढ्छ, यिनीहरूको अन्याय र अत्याचार जति बढ्छ राज संस्था त्यति छिटो पुनर्स्थापना हुन्छ भन्ने मलाई लागेको छ।
जस्तो अब सबैले प्रायले अब हाम्रै अझ यहाँ चाहिँ यो साइबर शक्तिको अध्यक्षज्यूले नि ठ्याक्कै राजा आउने मिति यति गते र उति गते भन्नुहुन्छ, अरूले पनि मिति तोकिदिएका छन्, अनि त्यो तोकिएको मितिमा राजा आएको छैन। जनताहरू चाहिँ अलिकति यो किसिमले पनि रुष्ट रहेछ, एक हप्ताभित्र राजा आउँछ भन्ने पार्टी भनेर पनि कमेन्ट गरिरहेको पाउँछौँ क्या हामीले।
अब यस्तो त्यो आफ्नो आफ्नो बुझाइ हो।
हजुर
हाम्रो अध्यक्षले आह्वान गर्नुभएको जनतालाई, यति गते राजा आउनुहुन्छ, ल तपाईँहरू आउनुहोस्, तपाईँहरू आउनुभयो भने राजा आउनुहुन्छ।
हजुर हजुर
अध्यक्षले मात्रै आएर ल्याएर आउने राजा होइन। अध्यक्षले त एउटा राजा ल्याउने, उहाँलाई चाहिँ आजै ल्याएर अहिले राख्ने उहाँको मनमा छ।
हजुर।
तर किनभने नेपाली जनताले साथ दिनु पर्यो र नेपाली जनतालाई साथको लागि उहाँले आह्वान गर्नुभयो, यति गते चाहिँ हामी तपाईँहरू आउनुहोस्, राजा हामी भित्राउँ, उति गते आउनुहोस् भित्राउँ। उहाँले कुनै नराम्रो हिसाबले भन्नुभएको होइन, जनतालाई एउटा आह्वान गर्नुभएको हो। त्यो आह्वान एक दिन चाहिँ पुरा हुनेछ भन्ने हामीले सोचेका छौँ।
यो आन्दोलन कहिलेसम्म निरन्तर लागिरहनु भएको छ? आन्दोलनले केही प्रतिफल दिला देला जस्तो के महसुस गर्नुभएको छ?
अब आन्दोलनको कुनै समय सीमा हुँदैन।
हजुर।
अब यो आन्दोलन हाम्रो लक्ष्य र
जस्तो हुन्छ नि, यति चाहिँ आन्दोलन गर्दा, यति चाहिँ आन्दोलन गर्दा हामी चाहिँ यति नजिक पुग्यौँ है, अब राज संस्था नजिक नजिक पुग्यौँ, अब हामीले चाहिँ खोजेको ठ्याक्कै आइपुग्न आँट्यो, ढोकैमा छौँ भन्ने केही फिल पाउनु भएको छ तपाईँले, केही महसुस गर्नुभएको छ?
अब अहिले त यो नेपाली जता पूर्वदेखि पश्चिमसम्म जाउँ, सम्पूर्ण नेपालीको मुखमा के झुन्डिएको छ भने अहिलेका यी लुटार र भ्रष्टाचारी भन्दा त राजा कयौँ गुणा ठिक भन्ने नेपालीहरू, आम नेपाली अहिलेको 80-90% नेपालीको मनमा परिसकेको छ।
हजुर हजुर
भोलि त्यो मनमा भएको कुरा सडकमा आएको खण्डमा यो राजा आउने चाहिँ कुरालाई कसैले छेक्न सक्दैन।
हजुर।
हामी त्यही दिनको पर्खाइमा छौँ। ती जुन राजा चाहिन्छ भनेर मनमा जुन बनाएर बसेका नेपाली जनताहरू भोलि त्यही उद्देश्यका साथ सडकमा ओर्लेकै दिन यो देशमा राजा आउँछ। म यो यति गते उति गते चाहिँ भन्दिनँ, नेपाली जनताले पूर्ण रूपमा समर्थन गरेको दिन राजतन्त्र पुनर्स्थापना हुन्छ।
भनेपछि तपाईँहरू ती जनताहरू जो घरमा बसेर स्ट्याटस लेख्छन्, फेसबुकमै जिन्दाबाद र मुर्दाबाद गर्छन्, ती जनताहरूको प्रतीक्षामा हुनुहुन्छ।
हजुर हजुर हजुर, त्यही हो।
सडकमा आइदिया, मनमा होइन, अब चाहिँ सडकमा आओ तिमीहरू।
अब हामी राजतन्त्रवादीहरू बन्दुक बोकाएर तेरो एउटा घरको एउटा छोरो पठा भनेर जबरजस्ती गरेर त्यसरी हामी ल्याउने विचारधाराका मान्छे होइनौँ।
हजुर।
हामी स्वस्फूर्त रूपमा अहिलेका यी जुन राजाभन्दा चाहिँ हजारौँ गुणा निरङ्कुश र तानाशाही रूपमा आफ्नो चाहिँ भाइ भारदारदेखि आफ्नो इष्टमित्र मात्रै बनाउने जुन परिपाटी छ, यिनीहरूको यथार्थ चाहिँ सम्पूर्ण नेपालीले बुझिसकेका छन् र यिनीहरूको यथार्थ बुझे पनि मनभित्र चाहिँ एउटा पीडा भए पनि बाहिर ल्याउन सकेका छैनन्। प्रत्येक नेपालीको मनमा अहिले पीडा छ, त्यो पीडा एक दिन विस्फोट हुन्छ र त्यो विस्फोटसँगै जनताहरू सडकमा आउँछन् र त्यही बेलामा हाम्रो उद्देश्य पुरा हुन्छ भन्ने हामीले सोचेका छौँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।